नेपाल राष्ट्र ब्याङ्कले उपदान तथा पेन्सन कोषमा जम्मा भएको रकमलाई सदुपयोग गर्ने भएको छ। राष्ट्र ब्याङ्कले उपदान तथा पेन्सन कोषमा जम्मा भएको 3 अर्ब 30 करोड बराबरको रकम ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्न लागि हो। केन्द्रीय ब्याङ्कले सूचना जारी गर्दै 366 दिनको लागि उक्त रकम लगानी गर्न लागि हो। राष्ट्र ब्याङ्कले क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थामा उक्त रकम लगानी गर्ने जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले यही असोज 30 गते आफूले लिन चाहेको र उक्त रकम लिनको लागि प्रस्ताव गरिएको ब्याजदर समेत तोकेर आवेदन दिनुपर्ने सूचनामा उल्लेख छ। यसको लागि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, ब्याङ्कबाट तोकिएको न्यूनतम कुल पुँजीको कायम रहेको, निष्क्रिय कर्जा कुल कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननाघेको हुनुपर्ने शर्त पूरा गरेको हुनुपर्ने जनाइएको छ।